विश्वानन्द पोखरेल होइन, यस्तो अवस्थामा किन पर्यो, यस्तो अवस्थामा किन आयो?
हजुर हजुर।
त्यति राम्रो कलाकार,
होइन, म त्यो कला,
तितो सतीमा त्यस्तो बिन लादेन भएर त्यति चर्चित भइसकेको मान्छे।
हजुर, म यसलाई चाहिँ परीक्षा मान्छु होइन, एउटा सिकाउनको लागि भगवान्ले चाहिँ एउटा परीक्षा दिएको भन्ने मान्छु। अब मैले अब पहिला नजानेर सोचेँ, नजानेर नेगेटिभ सोचेँ, नजानेर कमजोर भावना विचारहरू सोचेँ, त्यस्तै भएँ, एउटा प्रयोग भएँ मेरो जिन्दगीमा, मैले प्रयोगको फिल्स गर्ने मौका पाएँ।
तपाईँ एक किसिमको तपाईँसँग पागलपन ज्यादा छ, तपाईँलाई मान्छेले पागल भन्छ।
पागल एउटा सुन्नु न, पागलको परिभाषा चाहिँ के हो वास्तवमा? कस्तो मान्छेलाई पागल हुन्छ? पागल भनेको चाहिँ के हो त वास्तवमा?
यो सुकरातहरूले दिने त्यो फिलोसफी हो, त्यो टोन आइरहेको छ तपाईँको है।
होइन, अब टर्न आएको, तर अरू मान्छेले थाहा पाउँछन् भनेर सुरुमा त लाजै लाग्थ्यो होइन।
तपाईँ ओके
अब पहिला अब लेबर काम गरेँ, बेल्चा चलाउने काम गरेँ, अब यस्तो भारी बोक्ने काम गरेँ, रोड खन्ने काम गरेँ, अब त्यस्तै अब भाँडा माझ्ने पनि काम गरेँ होइन, त्यसो अब ढलहरूमा पनि केही काम गरेँ। यसो अब चक्का लाग्यो होइन, टिङ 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 भित्र अनुभव गर्ने, भित्र आफूले अनुभव गर्ने, टिङ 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 मिस्त्रीहरू। अनि त्यहीबाट कलाकारिता त्यहीँबाट खुलेको। जब मैले फास्ट हानेँ नि, त्यसो त्यो प्लास्टरको कामबाट कलाकारिता खुल्यो।
हो।
हामी सम्भोग गर्छौँ, हामीलाई थकाइ लाग्दैन नि होइन, सम्भोग पनि त एउटा एक्सर्साइज हो नि त, आनन्द आउँछ, आनन्द आएपछि केही पनि थकाइ लाग्दैन। सहयोग गर्ने, सहयोग यसमा अब सहयोग माग्ने, अनि फेरि केही पनि नगर्ने, सहयोगको भर पर्ने, सहयोग अनि अब त्यसो खाने, अब हिँड्ने डुल्ने, आवारा बनेर हिँड्ने मेरो त्यस्तो उद्देश्य होइन कि। मलाई एकदम दुःख लाग्छ। अब मैले है, अब मसँग पैसा हुँदाखेरि बाबाआमाको सेवा गर्थेँ, अथवा बाबाआमाको साथसाथै धेरै बाबाआमाको सेवा गर्थेँ। दिनेको बाटामा हिँड्छु, कहिले कहिले यस्तो माया लाग्दो मान्छे देख्छु, कहिले कहिले त अब आफूसँग भने कहिले कहिले त जति छ त्यति दिनु पनि मन लाग्छ। इनोसेन्ट मान्छे, निरीह मान्छे देख्नु दिनु मन लाग्छ।
अहिलेको समयमा माछा मारेर दिने मान्छे होइन, माछा मार्नका लागि बल्छी, जालो र सिप सिकाउने मान्छे खोजिरहनु भएको छ, त्यसको लागि सहयोग खोजिरहनु
हजुर, बल्छी, हजुर, सिप सिकाउने सहयोग, हजुर मजाले। त मेरो बारेमा सोध्नुहोस्, दीपक दाईलाई जति, दीपक राजगिरी दाईलाई जति संसारमा कसैलाई पनि थाहा छैन मेरो बारेमा। जिन्दाल, हिजोसम्म मलाई भाउ नदिने होइन, एक दिन मेरो इन्टरभ्यू लिन आउँछौ जिन्दाल, तिमी हेरिराख, मलाई वास्ता गरेको छैन, इग्नोर गरिरहेको छौ। हेर जिन्दाल, तिम्रो आँखा राम्रो, तिम्रो ओठ राम्रो, तिम्रो हँसाइ राम्रो, तिम्रो बोलाइ राम्रो भने जस्तो गीत अनुसार शब्द अनुसार जानुपर्छ नि त।
अङ्कल अङ्कल खै मलाई साइकल किनिदिन्थ्यो भन्नुहुन्थ्यो, खै त साइकल किनिदिएको?
अब पैसै छैन, अब पछि किन्नु होला।
अनि बाख्रा किन्ने पैसा चाहिँ हुन्छ र साइकल किन्ने, आज किन्दिनँ भोलि किनिदिन्छु। हाय हाय हाय, क्या बदन है रे, क्या अदा है रे तेरा। आय हाय हाय, तेरे को इस गर्ने मान्छे अरे।
क्या भला है अब।
तपाईँको लभ परेको थियो कि
अब म क्रेजी मान्छे होइन, लभ गर्नु त खोजिराखेकै हुन्छु, बेला बेला म धेरैसँग गर्न खोजिरहेको हुन्छु।
कतै विश्वानन्दले चाहिँ नि त्यसरी नै लभ गर्दै माया प्रेम गर्दै रासलीलामै पैसा सकाए।
अब अट्र्याक्सन त ममा पनि भइहाल्छ। हजुर, बेला बेला
हेलो नमस्ते, यो हो इन्टरटेन नेपाल र म हुँ प्रभात। र आज हामी अहिलेका पछिल्लो समयमा केही विशेष रूपले उहाँ अलिकति परिचित हुँदै हुनुहुन्छ, युट्युबतिर सबैले माया गरिरहनु भएको छ विश्वानन्द पोखरेल। उहाँ चाहिँ अब उहाँलाई चाहिँ पछिल्लो समयमा चाहिँ एउटा भाइरल व्यक्तित्व भनेर मात्रै चिनिरहनु भएको छ। तर म उहाँलाई चाहिँ कसरी चिन्छु भने उहाँ चाहिँ एउटा कलाकार, तितो सतैमा आजभन्दा लगभग लगभग 4-5 वर्ष अगाडि नै बिन लादेन भएर प्रस्तुत भइसक्नु भएको एउटा कलाकार हुनुहुन्छ विश्वानन्द पोखरेल। उहाँको अवस्था देखेर धेरैले सहयोग गरिरहनु भएको छ। यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँलाई सहयोग गर्नु मन लागेको छ भनेदेखि तपाईँले सहयोग गर्न सक्नुहुन्छ। तपाईँले तल कमेन्ट बक्समा तपाईँलाई सम्पर्क ठेगानाहरू दिएका छौँ हामीले। आज हामी विश्वानन्दसँग कुराकानी गर्दैछौँ। के छ हालखबर?
ठिक छ।
अस्ति नै हामीले त्यो भिडियोमा, तपाईँको भिडियोमा, योभन्दा पहिलाको भिडियोमा हेर्दा त अलिकति कोठा केही सुध्रेको देखिरहेको छ, किताब चाहिँ मिलाउँदै हुनुहुँदो रहेछ तपाईँ।
हजुर, किताब मिलाउँदै थिएँ, फेरि नराम्रो सन्देश जाला, फेरि यो मान्छे त फेरि यस्तै अवस्थामा बस्यो भन्ने होइन, मिलाउँदा मिलाउँदै अब तपाईँहरू आइहाल्नुभयो।
यो पर्दा पनि
हजुर हजुर, यो पनि अब मलाई अब भनौँ न माया गर्ने दर्शकहरू होइन, साथीभाइहरू
अनि यो बेडसिट पनि चेन्ज गरिदिनु भएको,
हजुर चेन्ज गरिदिनु भएको, अब गर्दै हुनुहुन्छ अब सेटिङ हजुर शिशिर त शिशिर ऊ एउटा शिशिर सरले उ त्यो तल चाहिँ हजुर, अनि अब गराइदिनु हुन्छ, अब गरिदिन्छु भनिरहनु भएको छ, अब त्यही हो हुँदैछ।
यो पनि नयाँ। विश्वानन्द पोखरेल होइन, यस्तो अवस्थामा किन पर्यो, यस्तो अवस्थामा किन आयो?
हजुर हजुर।
त्यति राम्रो कलाकार,
होइन, म त्यो कला
तितो सत्यमा त्यस्तो बिन लादेन भएर त्यति चर्चित भइसकेको मान्छे
हजुर, म पनि त्यतिखेर पनि मेरो अवस्था त्यस्तै नै थियो। त्यस्तै अवस्थामा नै मैले कलाकारितामा इन्ट्री मारिरहेको थिएँ। त्यतिखेर बिन लादेनमा पनि त्यस्तै अवस्था थियो मेरो। अनि त्यस्तै अवस्थामा नै म नाजुक दर्दनाक अवस्थामा, विक्षिप्त कमजोर मन अवस्थामा, एकदम नाजुक डिप्रेस फोबिया एन्जाइटी हालतमा पनि म लक्ष्य लिइराखेको हुन्थेँ, हिँड्ने प्रयास गरिरहेको हुन्थेँ, केही गर्ने प्रयास गरिरहेको हुन्थेँ। त्यही अवस्थाको त्यो क्षण हो। म त्यतिखेर धेरै काम गरिसकेको, स्वस्थ अवस्थामा काम गरेको अवस्था थिएन नि त।
के भएको थियो तपाईँलाई त्यो बेलामा चाहिँ?
अब यसलाई के त्यो बेला के भएको भन्दाखेरि पनि अब म यसलाई चाहिँ परीक्षा मान्छु होइन, एउटा सिकाउनको लागि भगवान्ले चाहिँ एउटा परीक्षा दिएको भन्ने मान्छु। अब भनौँ न, अब विभिन्न डिप्रेसन भए, एपिलिप्सी भए, एन्जाइटी भए, फोबिया भए, पछि एबनर्मल भए, अनकन्ट्रोल भए, त्यसपछि कन्ट्रोल गर्ने प्रयास पनि गरिरहेँ, सम्हाल्ने प्रयास पनि गरिरहेँ।
अहिले चाहिँ कस्तो छ अहिले?
हजुर, अहिले तपाईँ कस्तो देख्नुहुन्छ?
अहिले तपाईँलाई कस्तो छ?
तपाईँलाई के लाग्छ? हेर्ने मान्छे तपाईँ हो होइन? अब मैले त अब बिरामी छु, म खतम छु भन्ने त भएन नि त। म ठिक छु, म खुसी छु, म शान्त छु। हामी जस्तो सोच्छौँ, जस्तो खान्छौँ त्यस्तै बन्छौँ। अब मैले अब पहिला नजानेर सोचेँ, नजानेर नेगेटिभ सोचेँ, नजानेर कमजोर भावना विचारहरू सोचेँ, त्यस्तै भएँ। एउटा प्रयोग भयो मेरो जिन्दगीमा, मैले प्रयोगको फिल्स गर्ने मौका पाएँ होइन। म अब कमजोर छु, म त खतम छु, म त तल्लो स्तरको मान्छे हो है, म त केही गर्न सक्दिनँ, त्यस्तै सोचेँ, त्यस्तै भएँ। हामी जस्तो सोच्छौँ बडी ल्याङ्ग्वेज पनि त्यस्तै त हुन्छ नि। साहस गऱ्यो भने बडी ल्याङ्ग्वेज यस्तो हुन्छ। आर्मीलाई अब ठट गरेर आत्मविश्वास यस्तो हुन्छ, आत्मा किन यस्तो गरेर हुन्छ, आत्मविश्वास आउँछ। त्यस्तो अब जस्तो सोच्यो, जस्तो बडी ल्याङ्ग्वेज गर्यो, जस्तो हामीले विचार गऱ्यो, हामी त्यस्तै बन्दा रहेछौँ
आध्यात्म र फिलोसफीमा तपाईँ अलिकति लागिरहनु भएको छ के हो?
होइन। हामीलाई आत्मिक ज्ञान, आत्मिक भोजन हुन्छ। हाम्रो शरीरलाई हाड मासु बलियो बनाउनलाई हामीलाई भोजन चाहिँदो रहेछ, एक्सर्साइज चाहिँदो रहेछ। अनि यो मनलाई, आत्मालाई बलियो बनाउनलाई आत्मिक भोजन पनि चाहिँदो रहेछ। कस्तो भोजन गर्ने, त्यो भोजन हामी जस्तो गर्छौँ आत्मिक भोजन, हामी त्यस्तै बन्दा रहेछौँ। आनन्द आउँछ।
यो भनेपछि विश्वानन्दलाई यति गहकिला कुराहरू होइन, यो जीवनको मिनिङ र यसबारेमा डिस्क्राइब गर्नको लागि तपाईँले जुन मेरो क्वेसनको एन्सर जसरी दिइरहनु भएको छ नि, एउटा विद्वानले दिएको जसरी तपाईँले दिइरहनु भएको छ होइन।
हजुर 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 हजुर। होइन, म विद्वान होइन, म विद्वान होइन।
मैले मेरो एनालाइसिस तपाईँले त्यो तरिकाले दिइरहनु भएको छ भनेपछि तपाईँले अध्ययन धेरै गरिरहनु भएको छ र तपाईँ एक किसिमको तपाईँसँग पागलपन ज्यादा छ।
हजुर हजुर हजुर, मेरो आफ्नो विचार हो।
तपाईँलाई मान्छेले पागल भन्छ।
अब नचिन्दाखेरि त भन्लान्, एउटा एउटा उपनाम दिएलान्, मलाई मात्रै होइन लक्ष्मीप्रसाद देवकोटा। म उहाँ आफूलाई उहाँको दर्जामा राखेन, उहाँको बाट सिक्न खोजेँ, प्रेरणा लिन खोजेँ मैले होइन। जिसस क्राइस्टलाई पनि पागलै भन्थे, बुद्ध भगवान्लाई पनि पागलै भन्थे, गोविन्द केसीलाई पनि पागलै भन्छन्। उहाँहरूले अब मान्छेहरूले भन्यो भन्दैमा उहाँहरूले त अब आफ्नो काम छोड्नु भएको छैन नि त, राम्रो बन्ने प्रयास गरिरहनु भएको छ। अब अरूले के भन्छन् त्यो होइन, अब आफूले अब पागल भनेर के मैले तपाईँलाई जति पागल भन्ने देखाएको छ त? पागलको एउटा सुन्नु न, पागलको परिभाषा चाहिँ के हो वास्तवमा? कस्तो मान्छेलाई पागल हुन्छ? पागल भनेको चाहिँ के हो त वास्तवमा? अब मान्छेले जे परिभाषा गर्यो त्यहीमा पागल।
तर विश्वानन्दलाई जहिले कहिलेकाहीँ मान्छेले भेट गर्दाखेरि, जहाँ भेट्दाखेरि, जस्तै कलाकारहरूलाई भेट्दाखेरि अथवा डाइरेक्टरलाई भेट्दाखेरि, कोही मान्छेसँग कुराकानी गर्दाखेरि तपाईँ ती कलाकारिता देखाइहाल्नुहुन्छ, ती एक्टिङ गर्न सुरु गरिसक्नुहुन्छ।
हजुर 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 हजुर। अब
अनि कतै कतै यो मान्छे अलिकति खुस्किएको हो कि भनेर पनि मान्छेले भन्दा कि भनेको छन् कि छैन तपाईँलाई त्यो सुन्नु भएको छ कतै कतै विश्वानन्दलाई चाहिँ त्यो भनेको?
हजुर, अब कति क्षणिक अब तत्काल सुन्छन् होइन, कसैले बुझ्छन्, तपाईँले बुझ्नुभयो होइन, कसैले बुझ्छन् त उनीहरूले त्यही रूपमा लिन्छन् होइन, राम्रै रूपमा लिन्छ, सकारात्मक लिन्छन्। कसैले बुझ्दैनन्, हल्का रूपमा अब हेर्छ, झलक हेर्छन्। अब तपाईँ हेर्दाखेरि कोरियन हो तपाईँ कि चाइनिज हो तपाईँ? म मुस्लिम हो, तपाईँ त्यस्तो देख्नुहुन्छ? जे देख्यो त्यो त सत्य हुँदैन नि त, होइन? हुन्छ हुँदैन। ऊ त्यहाँ घाम खोइ, त्यो घाम कस्तो छ भने यहाँबाट अनुभव गरिन्छ, त्यहाँ गएपछि मात्रै अनुभव गरिन्छ। अब म व्यवहार नगरी त के थाहा हुन्छ र? अब संसारमा नि अब कोहीले कुनै बेला पहिलोचोटि आयो भने
यो सुकरातहरूले दिने त्यो फिलोसफी हो, त्यो टोन आइरहेको छ तपाईँको है।
होइन, अब टर्न आएको।
तपाईँ ओके, तपाईँको यो अवस्थामा जस्तै कि हामीले योभन्दा अगाडिको, मैले योभन्दा अगाडिको भिडियोहरू तपाईँको हेरेँ होइन, कुनै भिडियोमा तपाईँ एकदमै क्रेजी भएर तपाईँ एक्टिङ गरिरहनु भएको थियो, अनि तपाईँको एउटा भिडियोमा चाहिँ तपाईँको यो अवस्था दुरावस्था देखिएको थियो, आज अलिकति चेन्ज भएको रहेछ होइन।
हजुर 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 हजुर।
यो अवस्थामा चाहिँ तपाईँ किन आउनुभयो? तपाईँको कलाकारिताले तपाईँलाई पाएको पैसाले तपाईँको जीविकोपार्जन भएन कि तपाईँको यो कोठा म्यानेजमेन्ट गर्न सकिएन कि?
कलाकारिता मैले धेरै काम गरेको छैन नि त, भित्र सङ्घर्ष के अरे भर्खर सङ्घर्षको अवस्थामा थिएँ। सङ्घर्षको अवस्थामा त त्यो त आर्थिक यहाँ भर्थेक गर्न सक्दैन।
यो कोठा कति पैसा पर्छ?
अब बिजुली भाडा, बिजुली सहित यताउता गरेर लगभग 4000 पर्छ लगभग।
त्यो 4000 रुपियाँ तपाईँलाई पुर्याउन सकिरहेको थियो कि थिएन?
अब गाह्रै गरी परिरहेको थियो, अब नसके भए त म यहाँ बस्दै बस्दैन थिएँ होइन। अब सङ्घर्ष गर्ने कामहरू गर्ने एक त्यस्तै गरेर चाहिँ अब तिर्न सक्यो, तिरिरहेको थिएँ भनौँ न।
काम चाहिँ के के गर्नुहुन्थ्यो तपाईँले? कलाकारिताले पुग्थ्यो? कलाकारिताले
कलाकारिता मैले कामै गरेको छैन। कलाकारिता त कलाकारिता त कुरै नगरौँ।
त्यसो भए के गर्नुहुन्थ्यो तपाईँ काम?
अब काम त मैले अब जे पनि गरेँ, कामको अब त्यो सम्मान गर्ने मान्छे हो म, तर अरू मान्छेले थाहा पाउँछन् भनेर सुरुमा त लाजै लाग्थ्यो होइन। अब पहिला अब लेबर काम गरेँ, बेल्चा चलाउने काम गरेँ, अब यस्तो भारी बोक्ने काम गरेँ, रोड खन्ने काम गरेँ, अब त्यस्तै अब भाँडा माझ्ने पनि काम गरेँ होइन। त्यसो अब ढलहरूमा पनि केही काम गरेँ। त्यसपछि त्यहाँ पनि सिप सिक्दै गएँ, डन्डी फर्मा, गारो, प्लास्टर, ढलानहरू, स्काफोल्डिङहरू, अनि सिप सिकेँ। त्यहाँ मसँग एउटा क्षमता, सङ्घर्षको अवस्थामा एउटा क्षमता पनि बन्दै गयो, त्यो भनेको ठेकेदार बन्ने क्षमता। तर मलाई त्यहाँ कहिले पनि चासो लागेन, अब मलाई मनै परेन। ठिक्क मिस्त्री काम, ठेकेदार बनेपछि जिम्मेवारी बढी हुन्छ, मेरो प्यासनै थिएन। म त्यो मिस्त्री काम पनि बाध्यताले गर्थेँ, प्यासन भनेको त्यता पनि थिएन त्यो काम।
तपाईँले त सायद मिस्त्रीमा पनि मिस्त्री काम गरिरहँदाखेरि, मसला घोलिरहँदाखेरि अथवा इँटा फ्यालिरहँदाखेरि पनि अथवा बेल्चा हानिरहँदा पनि तपाईँ त्यहाँ एक्टिङ गरिरहनुहुन्थ्यो होला।
हजुर हजुर हजुर। पहिला त अब गरिदिन्थेँ, जब नाजुक अवस्था भयो, नाजुक अवस्था भएपछि एक्टिङ खोल्न थाल्यो होइन। पहिला गरिदिन्थेँ, पहिला पहिला काम गर्दाखेरि पनि काम गरेको धेरै वर्षपछि मात्रै एक्टिङहरू गर्न थाल्यो। अनि अब प्लास्टर हान्नु पऱ्यो, अब जस्तो यस्तो छिलिङ हान्नु पऱ्यो होइन। अब भित्र मनमा के होइन, अब साल चलाउँदाखेरि अब स्टार अब मसला चाहिँ अब गाह्रो लाउँदाखेरि नि अब यो गाह्रो भयो नि, यसो अब चक्का लाग्यो होइन, भित्रको अनुभव गर्ने, भित्र आफूले अनुभव गर्ने। मिस्त्रीहरू त अरू मिस्त्रीहरू मसँग काम गर्न नसकेर त्यो फास्ट हान्ने कि ननस्टप मिसिन। अनि मान्छेले सबैले हान्थ्यो त्यहाँ काम गर्दाखेरि त मान्छे त भिड लाग्थ्यो, मान्छे हेर्ने मान्छे कस्तो अचम्म मान्छे, यत्रो काठमाडौँमा मैले काम गरेँ है, यो मान्छे जस्तो मैले प्लास्टर गर्ने देखेँ, यत्रो 25-30 वर्ष भयो मैले काम गरेको, ठेकेदारी गरेको, कस्तो खालको मान्छे मिसिनै जस्तो गरी हान्दो रहेछ हौ। आमा थकाइ लाग्यो। ए अनि कति ए मर्छ है मर्छ मान्छे त, कस्तो हानेको त मिसिनै जस्तो ननस्टप हाने त। कति मिस्त्री त काम गर्न टाप कसे कामै गर्न आएन, ज्यामीहरूलाई त्यस्तो मसला दिन त त्यस्तो त्यस्तो पछि पछि काम आनन्द आयो नि त।
तपाईँ त्यति रमाएर तपाईँले आफ्नो काम गर्नुभयो
पछि कलामा हान्दो रहेछ मैले, त्यतिखेर थाहा भएन। जब त्यसरी पहिला त म ढिलो गर्थेँ काम होइन, पहिला त ढिलो गर्थेँ, अब त्यो व्याख्या गरेको होइन कि एउटा चाहिँ भएको कुरा भनेको होइन,
भनेपछि तपाईँले त्यो सङ्घर्ष पनि गर्नुभयो।
त्यो सङ्घर्ष गरेँ। अनि त्यहीबाट कलाकारिता त्यहीँबाट खुलेको। जब मैले फास्ट हानेँ नि त्यसो त्यो प्लास्टरको कामबाट कलाकारिता खुल्यो, प्लास्टरको कामबाट।
हो,
पहिला ढिलो गर्थेँ, पछि पछि जब कलाकार त्यो प्लास्टर हान्दै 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 गएँ।
मनमै तपाईँको सङ्गीत बज्यो, मनमै धुन बज्थ्यो।
हजुर, मनमै धुन बज्थ्यो। अनि त्यो कला जब म त कलामा हान्दैछु, कलामा जति गरे पनि थकाइ लाग्दैन नि त। कलामा त जति गरे पनि कलाले आनन्द दिन्छ, जब आनन्द दिन्छ आनन्द थकाइ लाग्दैन होइन। हामी सम्भोग गर्छौँ, हामीलाई थकाइ लाग्दैन नि होइन। सम्भोग पनि त एउटा एक्सर्साइज हो नि त, आनन्द आउँछ, आनन्द आएपछि केही पनि थकाइ लाग्दैन। आनन्दमा परिणत गरिदिन्छ नि जे कुरालाई पनि। हामी जब चाहिँ बाध्यताले गऱ्यौँ भने हामीलाई सानो काम पनि थकाइ लाग्छ, हल्का काम पनि। अब आनन्दले गर्छ भने त्यो हेभी काम पनि हामीलाई ऊ के भने सजिलो लाग्छ। मिरा के राई हुन्छ नि एउटा अन्तर्राष्ट्रिय धावक, सुन्नुभएको छ नि, उहाँलाई नि जति कुद्यो त्यति आनन्द लाग्ने अरे। अब हामी एकछिनबाट भन्छौँ होइन, अब मिरा राईले चाहिँ जति कुद्यो त्यति आनन्द लाग्ने अरे के, जति उकालो गऱ्यो अनि उहाँले अन्तर्राष्ट्रिय पदक पनि पाउनु भएको छ, गर्वको कुरा भयो होइन। जति कुद्यो त्यति आनन्द लाग्ने, जति कुद्यो त्यति आनन्द, आनन्दमा परिणत भएपछि जे कुरा पनि थकाइ लाग्दैन।
तपाईँसँग कुराकानी गर्दा तपाईँ आजको दिनसम्म कलाकार बन्छु भनेर लागिरहनु भएको छ।
हजुर।
कुनै समयमा तपाईँ एउटा दार्शनिक अथवा प्रवचन दिने मान्छेको रूपमा हामीले कुनै केन्द्रमा देख्यौँ भने फरक अचम्म नमाने हुन्छ हो।
हजुर, अब हिटलरले चाहिँ नि एउटा प्यासन, अब प्यासन चाहिँ त्यो छ भनेदेखि अवश्य नै हुन्छ। हिटलर छ नि, हिटलर अब मान्छेले भाषण गरिहाल्ने कि मान्छे देख्यो कि भाषण गरिहाल्ने, अब मान्छे होइन, अब त्यो भाषण सुन्ने मान्छे भएन भने अनि रुख जाने अरे, अनि एक्लै कोठामा उनीहरूको भाषामा भन नि, गर्दा गर्दै गर्दा गर्दै एउटा प्यासन भएछ होला, आनन्द लाग्न थालेछ। गर्दा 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 हिटलर त एकदम भाषण गर्ने भएछ।
ओके, तपाईँसँग यत्रो कलाकारिताको त्यो जुन खानी छ नि, तपाईँ कुराकानी गरेर अन्तर्वार्ता दिइरहँदा पनि यति धेरै कुराहरू, धेरै धेरै क्यारेक्टरहरू निकालिरहनु भएको छ होइन, तपाईँसँग निस्किरहेको छ।
अनि एउटा प्यासन अब निक्लिएको छ। हजुर
तर तपाईँको जुन अवस्था छ, तपाईँको यो अवस्थाबाट तपाईँलाई वेल भएपछि विश्वानन्दले एउटा कलाकारितामा पनि एउटा छलाङ मार्न सक्छ।
हजुर हजुर
क्यामेरा अन भइसकेपछि यो पागलपन क्यारेक्टरमा त्यहाँ देखियोस् भन्ने लागिरह होला।
हजुर
सहयोग गर्नेहरू आइरहनु भयो होला भिडियोहरू, योभन्दा अगाडिका भिडियोहरू हेरेर अथवा यही भिडियो हेरेर पनि तपाईँले चाहिँ तल गर्न सक्नुहोला।
हजुर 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 हजुर।
के छ त्यो छ तपाईँलाई कसले सहयोग गर्छु भनिरहनु भएको छ, के छ सहयोगहरूको कुराहरूमा?
सहयोगहरू फोनहरू आइरहेछन्, केहीले सहयोग गरिरहनु भएको छ। र यस्तो छ, सहयोग गर्ने, सहयोग यसमा अब सहयोग माग्ने अनि फेरि केही पनि नगर्ने, सहयोगको भर पर्ने, सहयोग अनि अब त्यसै खाने, अब हिँड्ने डुल्ने, आवारा बनेर हिँड्ने मेरो त्यस्तो उद्देश्य होइन कि। अब सहयोग के का लागि सहयोग होइन, अब म केही गर्नको लागि सहयोग चाहिँ सुरुको चरणमा चाहिँ आवश्यक पर्छ। एउटा चरणबाट निस्केको हुनाले, एउटा अवस्थाबाट निस्केको हुनाले तत्काल मेरो आर्थिक अवस्था सुध्रिसकेको छैन।
घरमा को को हुनुहुन्छ, घरमा पाल्नुपर्ने हुन्छ कि छैन तपाईँको?
अब पाल्न पर्ने अब छोराछोरीको कर्तव्य अटोमेटिक नै हुन्छ होइन। छोराछोरीले बाबाआमालाई पाल्ने, बाबाआमाको साथसाथै अब अरूलाई पनि गर्नुपर्ने एउटा अटोमेटिक नै कर्तव्य हुन्छ।
तपाईँले अहिलेसम्म बाबाआमालाई कति पैसा कमाएर दिनुभएको छ?
होइन, मैले आफैलाई पनि गर्न सकेको अवस्था थिएन, तर बाबाआमालाई पनि अब दिने अवस्था छैन मेरो अहिले चाहिँ।
कहिलेकाहीँ दुःख लाग्दैन एउटा छोरा भएर बाबाआमालाई दिनु?
दुःख लाग्छ मलाई, एकदम दुःख लाग्छ। अब मैले है, अब मसँग पैसा हुँदाखेरि बाबाआमाको सेवा गर्थेँ, अथवा बाबाआमाको साथसाथै धेरै बाबाआमाको सेवा गर्थेँ। दिनेको बाटामा हिँड्छु, कहिले कहिले यस्तो माया लाग्दो मान्छे देख्छु, कहिले कहिले त अब आफूसँग भने कहिले कहिले त जति छ त्यति दिनु पनि मन लाग्छ। इनोसेन्ट मान्छे, निरीह मान्छे देख्नु दिनु मन लाग्छ। तर अहिले म दिन थालेँ भने म आफै भिखारी बन्छु, फेरि कसैले पनि गर्न सक्दैन। मैले सशक्त रूपमा भएँ, स्ट्रङ भयो भने मैले धेरैलाई गर्न सक्छु नि त। त्यसको लागि सुरुवातमा चाहिँ म स्ट्रङ बन्नको लागि मैले केही अब आफ्नो ट्यालेन्टहरू निकाल्नको लागि, ट्यालेन्टलाई निखार्नको लागि ट्रेनिङ, तालिमहरू, अब साधनहरू गर्नको लागि त सहयोग अहिले आवश्यकता पर्छ।
ओके, तपाईँलाई विभिन्न देश विदेशबाट चाहिँ तपाईँलाई सहयोगहरू चाहिँ आइरहनु भएको छ, दिइरहनु भएको छ होला होइन? यो भिडियो पनि हेरेर धेरैले गर्नुहुनेछ होला होइन?
बिस्तारै हजुर सहयोग आउँदैछ अब।
तर यो यस्तो छ कि तपाईँको अघि तपाईँले भनिहाल्नुभयो होइन, तर सहयोग आउने मिडियाकर्मीले पनि मागिदिनुहुन्छ, सहयोगी मनहरूले पनि हेर्नुहुन्छ, दिनुहुन्छ।
हजुर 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 हजुर, मागेर मागेर मान्छे झन् कमजोर हुन्छ। हाम्रो नेपाल माग्छ धेरै। अब भूकम्पमा पेरु के कुनमा देशमा चाहिँ नि अब भूकम्प मान्छेले विश्वभरि अन्तर्राष्ट्रिय रेड क्रसहरू, राष्ट्रसङ्घहरूले सहयोग गरेर तिनीहरू यति अल्छे भएका छन् रे कि कामै नगर्ने रे। मैले सधैँको लागि सहयोग खोजेको होइन, एक चरणको लागि म मेरो कलाकारितामा पनि काम खोजेको छु होइन, काम पनि कलाकारितामा काम पनि खोजेको छु र एक चरणको लागि मैले त्यो काम गर्ने अवस्था वातावरण बन्नको लागि सुरुको चरणमा चाहिँ अब सहयोगको आवश्यकता पर्दो रहेछ।
भनेपछि विश्वानन्द पोखरेलले चाहिँ अहिलेको समयमा माछा मारेर दिने मान्छे होइन, माछा मार्नका लागि बल्छी, जालो र सिप सिकाउने मान्छे खोजिरहनु भएको छ, त्यसको लागि सहयोग खोजिरहनु भएको छ।
हजुर हजुर, भिख बल्छी, हजुर, सिप सिकाउने सहयोग, हजुर, सिप सिक्नको लागि र एउटा गरी खानलाई जस्तो मैले बेचेर खाने केही कुरा पनि निखार्न पाऊँ, अथवा के वाद्यवादन चाहिन्छ होला, सामान चाहिन्छ होला। अब अहिले तत्काल हजुर बल्छी चाहियो,
त्यही त मैले भने नि, माछा मार्नका लागि बल्छी चाहे जस्तै, बल्छी चाहे अथवा जालो चाहे जस्तै तपाईँलाई चाहिँ त्यो चाहिँ तपाईँको आवश्यकता हो।
जालो चाहियो, आवश्यकता भयो। अनि तत्काल त मेरो आर्थिक स्रोत बलियो छैन, एउटा बिरामीबाट पनि भर्खर निस्केको हो होइन।
ओके, तपाईँले जस्तै कि दिपकराज गिरी दाईसँग पनि तपाईँले काम गर्नुभयो होइन, तितो सधैँ उहाँले चिन्नुहुन्छ होला तपाईँलाई।
हजुर, मजाले त मेरो बारेमा सोध्नुहोस्, दिपक दाईलाई जति, दिपक राज गिरी दाईलाई जति संसारमा कसैलाई पनि थाहा छैन मेरो बारेमा।
अनि उहाँले चाहिँ तपाईँको अवस्था देखेपछि उहाँहरूले अथवा कलाकारितामा जो जो हुनुहुन्छ, विश्वानन्दले थोरैतिर पनि तितो सती, जिरे खुर्सानी अथवा जय होस् अथवा झ्याइकुटी
हजुर हजुर, जय होस्। अनि मैले झ्याकुटी अनि हरिवंश दाईसँग काम गर्दा उसमा मेन धेरै काम गरेको भनेको चाहिँ
होइन, त्यो सबैमा धेरैमा केही न केही काहीँ न काहीँ त एसोसिएट भएर एउटा कलाकारको हैसियतले तपाईँले काम त गरिसक्नु भएको छ नि।
हजुर
अनि एउटा कलाकारको अवस्था यो हुँदाखेरि उहाँहरूकोबाट चाहिँ सहानुभूति अथवा उहाँहरूबाट आउने सहयोग, साथ सहयोग चाहिँ केही छ? विश्वानन्द के छ भनेर आउने कुरा अहिले छ कि छैन पछिल्लो समयमा?
छैन, केही पनि छैन, अब छैन। अब के
कहिलेकाहीँ गुनासो लाग्छ, कहिलेकाहीँ यसो आशा त हुन्छ नि, यही क्षेत्रलाई माया गरेको हुन्छ, यही क्षेत्रको साथीभाइले अथवा दाईहरूले दिदीहरूले चाहिँ दिने हैसियतमा हुनुहुन्छ, कतै कतै न कतै मलाई पनि अलिकति यो क्लिक हुने रोल अथवा कामै दिएर पैसा दियो भए हुन्थ्यो भन्ने लाग्छ।
गुनासो लाग्छ, आशा त अब यस्तो छ नि, आशा त लाग्छ, लाग्छ लाग्छ, लाग्न त लाग्छ। अब खै उहाँहरूको अब व्यस्तताले ध्यान नपुगेको पनि हो कि, लाग्न त लाग्छ। अब दिँदेखि मेरो अब आफूले उठाउँथे, आफू अलिक सशक्त हुन्थे, आफ्नो अलिक समस्यालाई अलिकति हल गर्न केही हुन्थ्यो कि, आड भरोसा हुन्थ्यो भन्ने त लाग्न त लाग्छ, आशा त लाग्छ।
सबैभन्दा नजिकबाट चिनेको तपाईँलाई एकदमै मनले खाएको कलाकार चाहिँ, कलाकारमा पनि तपाईँले पनि चिन्नुभएको उहाँले पनि चिन्नुभएको कलाकार चाहिँ को तपाईँको?
मलाई राम्रोसँग चिन्ने चाहिँ दिपराज गिरी दाइ हो। अब अहिले दमन रूपाखेती हुनुहुन्छ। अनि अब उहाँलाई त अब त्यति सम्पर्कमा भइनँ पछि। दिपक दाईसँग चाहिँ म
के भन्नुहुन्छ दिपक दाइले खासमा?
कुनै बेला आउँछ, रिप्लाई आउँछ, बाबु हरेस नखाऊ भनेर। राम्रो त राम्रै कुरा गर्नु, कुरा त राम्रै गर्नुहुन्छ उहाँले। अनि कुरा राम्रै गर्नुहुन्छ। मैले 20वटा 30वटा मेसेज गर्दाखेरि पनि उहाँले कहिले पनि डिस्टर्ब मान्नु भएन। एउटा सकारात्मक पक्ष के छ भने नि दिपक दाईबाट, एक त मलाई मान्छेले धेरैले हत्तपत्त रोलै नदिने पहिला होइन, एक्टिङ देखाउँदाखेरि देखाइसकेपछि रोलै दिनुहुन्न थियो। अनि मैले कसैले नराम्रो भन्न त खोजेँ होइन, रोलै नदिने, रोल दिएपछि पनि अलिकति राम्रो हुँदै जाँदा ट्याक्क काटिहाल्नुहुन्थ्यो कि अलिकति।
कतै तपाईँ त्यो कलाकारितामा तपाईँको कहिले कतै कतै गाएको सुन्नु त, जस्तो कि विश्वानन्दलाई एक्सन भनिसकेपछि कसैलाई पिट्ने सिन छ भने त्यो कट भन्दा पनि त्यो रोक्दैन रे हात, तपाईँको त्यो प्रब्लम छ भन्ने कुरा पनि सुन्न आउँछ नि।
हजुर हजुर हजुर। अब प्रब्लम होइन, अब यस्तो छ, अब त्यो क्यारेक्टर तपाईँ एउटा क्यारेक्टर हुनुहुन्छ अब होइन, अब तपाईँ क्यारेक्टर एउटा क्यारेक्टर पत्रकारले मलाई सोध्नुहुन्छ भने चाहिँ अलिकति तन्किन्छ, अलिक हल्का त आफ्नो अलिक तन्किन्छ, आफ्नो पनि चाहिँ आउँछ। जस्तै मलाई म तिमीलाई अब किसीका क्या कसैको के बिगारेको थिएँ मैले भन्यो भने कसैको के बिगारेको थिएँ मैले भने अब आउँछ। यो त मेरो, यो त डाइरेक्टरले सिकाएको कुरा हुँदैन नि त, नसिकाएको कुरा। अब कतिपय कुराहरू हामी सिकेर आउँछ नि त, अब डाइरेक्टर साहबहरूले सिकाउनुहुन्छ, कतिपय कुराहरू त आफ्नो पनि आउँछ नि त। अब म तिमीलाई माया गर्छु भन्दा कसले कुन रूपमा प्रस्तुत गर्छ होइन। अब एउटा म तिमीलाई माया गर्छु, हेर म जस्तो मान्छे तिमी पाउँदैनौ, हेर तिमी मान्छे चिन्न गल्ती गर्यौ, म जस्तो मान्छे तिमी पाउँदैनौ, हेर मैले सोचेको थिएँ तिमी मलाई दुनियाँले है नराम्रो भने पनि तिमीले मलाई बुझ्छौ, तिमीले मलाई सच्चा माया गर्छौ भन्ने सोचेको थिएँ, मेरो नाजुक अवस्था हुँदा तिमीले मलाई छोडेर गयौ। अब अर्को आफ्नो तरिका त आउँछ नि त, डाइरेक्टर साहबले आफ्नो तरिकाले सिकाउनुहुन्छ, अन्त आफ्नो तरिका आउँछ नि त त्यहाँ, त्यो पनि जोडिन्छ नि त। अब जस्तै रजनीकान्तले गर्दा गर्छ, त्यो डाइरेक्टर साहबले सिकाउनु भएको हो त होइन नि, होइन आउँछ होइन, त्यो त सिकाएको होइन नि त। अनि त्यहाँ त जोडिन्छ, त्यसलाई नराम्रो भन्न मिल्दैन त, बुझ्ने मान्छेले त्यो भन्नुहुन्न जस्तो लाग्छ। दिनेश डिसी दाइले चाहिँ मलाई त्यो छोडिदिनु भएको थियो त्यो गर्नलाई, टक्क टुक्कमा चाहिँ कान्तिपुरमा आउँथ्यो, त्यो दिनेश दाइले चाहिँ छोडिदिनु भएको थियो मलाई अलिकति अलिकति एउटा स्क्रिप्ट अनुसार अलिकति मेरो पन त्यहाँ जोड्नु भएको थियो उहाँले। हिट भयो, जिन्दाल भन्थ्यो मलाई, जिन्दाल साहब आप मेरे को इन्टरभ्यू ले रहे हैं जिन्दाल साहब भने होइन।
ओके, जिन्दाल होइन, जिन्दाल साहब।
अब जिन्दाल हिजोसम्म मलाई भाउ नदिने होइन, एक दिन मेरो इन्टरभ्यू लिन आउँछौ जिन्दाल, तिमी हेरिराख, मलाई वास्ता गरेको छैन, इग्नोर गरिरहेको छौ, हेर जिन्दाल। म हिन्दी नगरेको, नेपाली लुगा लगाएको छ होइन, मान्छेले हिन्दी गर्दा र आफ्नो विदेशी भाषालाई प्रोत्साहन गरेको भन्ने नि हुन्छ।
तपाईँ कहिलेकाहीँ लाग्छ विश्वानन्दले याद गर्नु भएको छ तपाईँको समस्या भनेको चाहिँ क्यारेक्टरमा डुबेपछि फर्किन नजान्ने?
हजुर, के कुरा? मेरो त्यो चाहिँ समस्या जस्तो लाग्छ। जस्तै क्यारेक्टर अब गर, अब के के गर, अनि त्यसपछि त्यो क्यारेक्टरमै भने अब जस्तै ठ्याक्क गर, अब ठ्याक्क यस्तो गर होइन, अब एक्टिङ के के एक्टिङ गर, टुङ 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 हरामजादे टुङ टुङ, अब एक्टिङ भने हरामजादे अब जतिखेर अनि अलिकति ठ्याक्क यता नर्मलमा आउन चाहिँ अलिक नर्मलमा चाहिँ आउनु पर्दो रहेछ। अब मेरा पनि कमजोरी होलान्, म भगवान् होइन होइन, कमजोरी त होलान्, तर नर्मल अवस्थामा चाहिँ आउनुपर्छ। अब टुङ टुङ ए ए कसको के बिगारेको थिएँ मैले, अब यस्तो आउनुपर्ने रहेछ।
ओके, तपाईँलाई धेरै यो भिडियो हेरिसकेपछि धेरैले सहयोग गर्नुहुनेछ होइन, तपाईँको तपाईँलाई अघि नै भने तपाईँले भन्नुहुन्थ्यो मलाई सिप सिक्नको लागि, तपाईँलाई केही गर्नको लागि मलाई सुरुको चरणमा मलाई सहयोग गर्नुहोस्, म अल्छी भएर बस्न चाहन्न, मसँग कला छ, मसँग क्षमता छ, कला छ भन्नुभयो।
हजुर हजुर सिप सिक्नको लागि सुरुको चरणमा सधैँ होइन फेरि, अल्छी म झन् बिग्रिन्छु, म
तपाईँ गीत पनि गाउनुहुन्छ क्यारे?
अलिअलि प्रयास गर्छु।
गीत पनि गाउनुहुन्छ।
हजुर,
मैले पछाडि गिटारको त्यो अलिकति टाउको ठिकिरहेको छ।
त्यो पैसा नभएर त्यो पनि छोडिदिएँ। पछि आफै लड्नसँग केन्द्रित भएँ, ध्यानहरू गर्न थालेँ, के के तपस्या गर्न थालेँ।
तपाईँले के के चाहिँ गर्नुभयो जिन्दगीमा?
जिन्दगीमा अब धेरै गर्ने प्रयास गरेँ, अब कहिले के गर्ने प्रयास गरेँ, कहिले के गर्ने प्रयास गरेँ। अब मिस्त्री त बनिसकेँ म, ठेकेदार बन्ने क्यापेसिटीमा त पुगिसकेको छु केही कुरा जानेपछि होइन। अब योगाहरू गरेँ, ध्यान गरेँ, अब त्यही हो बाटो खन्ने या त के गरेँ। अब खेती किसानी पनि कहिले कहिले गर्थेँ, खेतबारीमा पनि होइन। अब कहिले अब इलेक्ट्रिसियन बन्ने प्रयास गरेँ, अब कहिले विदेश जाने प्रयास गरेँ, कहिले अब कुकहरू गर्ने प्रयासहरू गरेँ, कहिले अब के अब राम्रो पढ्ने प्रयास गरेँ, कहिले के गरेँ। तर त्यो पनि अब त्यो
अघि तपाईँसँग मेरो कुराकानी हुँदाखेरि तपाईँले भन्नुभएको थियो अलिकति अनौपचारिक, मैले सबै कुरा सिकेँ तर मैले केही पनि जानिनँ भन्नुभएको थियो।
सिक्न जान्थ्यो होइन। त्यहाँ जुन एउटा फेम हुन्छ नि त सिक्ने ठाउँमा त, अब जस्तै मैले आफै तरिकाले यो त मुक्त पुरुष भयो नि त होइन। यो त आनन्द के को लागि अब हामी डान्स गर्छौँ, डान्स पनि धेरै तरिकाले गर्छौँ होइन, गीत पनि धेरै। अब गीत र नृत्यलाई चाहिँ हामीले आध्यात्मिक हिसाबमा जोड्दाखेरि त जस्तो नाचे पनि हुन्छ, तर फिल्ममा त अब गाना अनुसार तिम्रो आँखा राम्रो, तिम्रो ओठ राम्रो, तिम्रो हँसाइ राम्रो, तिम्रो बोलाइ राम्रो भने जस्तो गीत अनुसार शब्द अनुसार जानुपर्छ नि त। अब आध्यात्मिक हिसाबमा त अब ओसोहरू नाच्छ नि होइन, जे पनि गरे नि हुन्छ। डान्स भनेको त जे पनि हुन्छ। जस्तो अब गाना पनि जस्तो गाए पनि हुन्छ। आफूलाई आनन्दको लागि, आध्यात्मिकको लागि, परमात्मासँग मिलन गर्ने उद्देश्य छ भने त जसरी जस्तो गाए पनि हुन्छ, जस्तो नाचे पनि हुन्छ, आफूलाई आनन्द आउँछ भने होइन।
ओके, विश्वानन्दको नाम
तर डान्स अब त काम गर्दाखेरि त फिल्ममा काम गर्दाखेरि त अब त्यहाँ स्क्रिप्ट अनुसार, कोरियोग्राफर अनुसार, डाइरेक्सन अनुसार जानुपर्छ नि त।
तपाईँलाई विशेष गरी चलचित्रमा अथवा सिनेमामा अथवा टेलिफिल्ममा अथवा कुनै नाटकमा तपाईँलाई के चाहिँ रोल दिए हुन्थ्यो, तपाईँ के चाहिँ गर्न सक्नुहुन्छ, कस्तो खालको?
अब म जे पनि गर्न सक्छु। म अब बच्चाहरू पनि भयो,
अङ्कल अङ्कल खै मलाई साइकल किनिदिन्छु भन्नुहुन्थ्यो, खै त साइकल किनिदिएको?
अब पैसै छैन, अब पछि किन्नु होला।
अरे बाख्रा किन्ने पैसा चाहिँ हुन्छ र साइकल किन्ने, आज किनिदिनु भोलि किनिदिनु।
अरे बच्चा पनि अब कुनै बेला अब जस्तै म बच्चा पनि हुन्छु, कुनै बेला परिपक्व पनि हुन्छु, अनि कुनै बेला अब बुढो जस्तो हुन्छु, अनि कुनै बेला भिलेन हुन्छु, सताएको हुन्छु, कुनै बेला असलपन आयो भने त्यो भित्रको सोच कस्तो हुन्छ। मान्छे भिलेन हुने, हिरो हुने, दाउद इब्राहिम भन्छौँ नि हामी, ओसामा बिन लादेन, हाम्रो शरीरले पनि त हुने होइन। भित्र के छ, भिलेनपन छ कि छैन, पागलपन छ कि छैन, बच्चापन छ कि छैन, म्याचरपन छ कि छैन, अलिकति
हाय हाय हाय, क्या क्या बजाउने हेरे, क्या अदा हेरे तेरा, आय हाय हाय, तेरे को इस गर्ने मान्छे अरे।
क्या भला अब छक्का टाइपको, अब त्यो डाइरेक्टर स्क्रिप्ट अनुसार हुन्छ होइन। अब त्यो जे पनि गर्न सक्छु भन्ने लाग्छ मलाई।
ओके, यो भिडियोहरू हेरिसकेपछि धेरै अथवा सिनेमाको मेकर्स अथवा डिरेक्टरहरूले चाहिँ काहीँ न काहीँ कतै रोल सुट हुन्छ भनेदेखि विश्वानन्दलाई तपाईँहरूको लागि बेस्ट हुनसक्छ।
हजुर, अब साधु पनि बन्न सक्छु होला, एउटा प्रवचन गर्ने टाइपमा।
मैले यहाँ मिडियाबाट भने। ओके, अघि तपाईँको एउटा कुरा अलिकति रोमान्टिक कुरा गरौँ न।
हजुर
तपाईँ यो अवस्थामा हुनुहुन्छ जे भए पनि तपाईँको लभ परेको थियो कि
हजुर। अब म क्रेजी मान्छे होइन, लभ गर्नु त खोजिराखेकै हुन्छु, बेला बेलामा धेरैसँग गर्न खोजिरहेको हुन्छु, अनि पछि झलस हुन्छ, ओ म त यस्तो अवस्था छ, भोलि त मलाई फेरि केटीहरूले कस्तो हेप्छ फेरि होइन, यस्तो अवस्थामा ल्याउँदैन फेरि।
तपाईँलाई मन पराउने मान्छे थियो कि थिएन कुनै युवती अथवा
अब यस्तो पहिला दुःख पाउँदाखेरि त अब कसले मान्छ कसले वास्तै गर्दैन। जब कला हुन थाल्यो धेरै थिए, अति नै थिए, अत्याधिक थियो। डान्स क्लासमा जान्थ्यो त वरिपरि मान्छे झुमिन्थे। अब होइन सुरुमा अवस्था अब मान्छे गन्दैन त्यो हुन्छ नि त सुरुमा त, अब भिलेन जस्तो देख्लान्, पागल जस्तो देख्लान्, हरेक रूपमा देख्लान्। अनि तपाईँको डान्स गर्दा गर्दाखेरि चाहिँ सबै वरिपरि हुन्थ्यो। त्यो त त्यस्तो केटी मन पराउने त पछि त लगाउन त थुप्रै भयो, 100 जना भयो कतिजना भयो।
कतै विश्वानन्दले चाहिँ नि त्यसरी नै लभ गर्दै माया प्रेम गर्दै रासलीलामै पैसा सकाए,
अब अट्र्याक्सन त ममा पनि भइहाल्छ। हजुर, बेला बेला होइन त्यस्तो त्यो चाहिँ मैले केटीको लागि चाहिँ कहिले पनि पैसा सकाइनँ, कहिले पनि। फोन चाहिँ गर्थेँ, अब फेसबुक भन्दाखेरि त फेसबुकमा अलिअलि जिस्काउँछु म, जिस्काउँछु, जिस्काइरहनु
बिहे कहिले गर्ने?
अब बिहे गर्ने अब राजेश
कि बिहे गर्ने विषयमा चाहिँ तपाईँलाई के लाग्छ?
अब यस्तो हुन्छ, अब कहिले कहिले शारीरिक रूपले यस्तो अब मानिस अब आत्मिक रूपले अब जीवनसाथी चाहियोस् भन्ने लाग्छ। अब अहिले चाहिँ अब त्यस्तो लागिहालेको छैन। अब अहिले चाहिँ किन अब काम गर्न खोजिरहेको छ अहिले चाहिँ। पहिले बेला बेला तपाईँले अब शारीरिक रूपमा अब जोस आउँछ, जाँगर आउँछ, अब विपरीत लिङ्गप्रति अट्र्याक्सन त भइरहन्छ। अब म एज टिङ टिङ कस्तो राम्रो, कस्तो दामी हो मैया, हामीलाई यतातिर हेर न
तेरो दिदी बहिनी छैनन् घरमा?
भन्ने आफूले एक्टिङ पनि त्यही गरेर म होइन सेक्सी टाइपको रोमान्टिक सबै प्रकारको एक्टिङहरू होइन, त्यसो गर्छु त।
ओके ओके, बुवा मम्मीले घरबाट बिहे गर्नु भनेर भनेको छ विश्वानन्द?
अब त्यो सबैको बुवा मम्मीले होइन, मेरो बुवा मम्मीले सबैको बुवा मम्मीले भन्थ्यो नि। राजेश भाइलाई पनि कति भनिरहेको हुन्थ्यो, राजेश हमाललाई पनि कति भनिरहेको हुन्थ्यो होलान्, सलमान खानलाई पनि भनिरहेको होलान्, कतिलाई भनिरहेको, दिपाश्री दिदीलाई पनि भनिरहेको, यस्तो त जसले नि सर्वमान्य सिद्धान्त नि हो नि त होइन।
ओके ओके, जे होस् तपाईँ यत्रो यस्तो हुँदा पनि, यो यति यति उसमा हुँदा पनि होइन, तपाईँको नामै विश्वानन्द।
अनि त आनन्द आउँछ मलाई होइन। हजुर, आनन्द खुसीमा तुरुन्तै रमाइ पनि हाल्छु। तुरुन्तै रमाउने भएको हुनाले म त्यस्तो नाजुक अवस्थामा पुग्दाखेरि पनि कुनै कुनै बेला नाजुक अवस्थामा हुँदा अटोमेटिक त्यो त अनकन्ट्रोलमा रमाइन्थ्यो त्यतिखेर, त्यसले पनि मलाई उ गर्थ्यो कि।
ओके, तपाईँको अझै पनि बिरामी त निको भइसक्यो होला होइन?
तपाईँलाई के लाग्छ हेर्दाखेरि?
होइन, तपाईँको अघि अघि कुरा गर्दै गर्दाखेरि मसँग अझै केही बाँकी छ भन्दै हुनुहुन्थ्यो, म रिकभर हुने कोसिसमा छु भन्दै हुनुहुन्थ्यो।
हजुर, अब कोसिसमा छु भनेर त कहिले पनि हुँदैन, कोसिस भइसक्यो भन्ने हो कि। अब म अझै पनि बिरामी छु भनेर स्वीकार, बिरामीलाई स्वीकार नि त के हुन्छ, मलाई केही पनि छैन, मलाई केही पनि छैन, बिरामी आएर त्यस्ता मात्रै बिरामीलाई म जितेर छोड्छु, केही हुँदैन, मलाई केही हुँदैन, म स्ट्रङ छु, म साहसी छु, म शान्त छु। अब शान्त त्यो फेरि शान्त शब्द कस्तो बोलेछ त्यो, म स्ट्रङ छु, म खुसी छु।
ओके ओके, विश्वानन्द एकदमै स्ट्रङ हुनुहुन्छ, खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ, सबैजना खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ होइन?
हजुर, हामी सबैले विश्व आनन्द मात्र होइन कि। हजुर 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 हजुर,
त्यही भएर अलिकति चेन्ज पनि आएको छ तपाईँको यो जुन तपाईँको संसार।
हो। यो मान्छेहरूले मलाई गुनासो गरे
कस्तो अल्छे मान्छे रहेछ त्यो त, अल्छे रहेछ, त्यस्तो त्यस्तो कुराहरू एक्टिङ गरेको छ, नाटक गरेको छ।
के भन्छ, वास्तवमा मैले अब सोचे अनुसार के आफ्नो प्लानिङ अनुसार के पनि गरेको छैन, मैले अटोमेटिक भइरहेको छ।
ओके, ल ओके, विश्वानन्दको चाहिँ नि यो जुन यो कोठाको स्ट्रक्चर, यो संसार।
यो कोठा सफा गर्न एक दिन लाग्यो नि, यो भित्र सफा गर्न वर्षौँ लाग्छ। भित्र सफा, बाहिर अब यस्तो छ होइन, बाहिर चाहिँ अब एकदम एकदम चिल्लो चाप्लो आता यस्तो झलललल भित्र शान्ति छैन, भित्र दुश्मनहरू बढी छन् भनेदेखि हामीलाई बाहिर जति भयो नि केही फरक पर्नेवाला छैन, आनन्द आउनेवाला, खुसी आउनेवाला छैन। परिस्थिति अटोमेटिक बदलिजान्छ। जब मेरो मनस्थिति बदल्यो, कुनै न कुनै रूपमा यो परिस्थिति पनि बदल्यो नि त। सबैभन्दा ठुलो कुरा मनस्थिति बदल्यो। यदि मनस्थिति मानसिक सबै हामी शारीरिक अब
काम गरेर खाएको रे, यत्रो हात खुट्टा छ, यत्रो लाठे मान्छे छ,
वास्तवमा त्यहाँ बुझे हुँदैन मानसिक अपाङ्ग छ कि छैन। हामी शरीरको अपाङ्गलाई मात्रै हेर्छौँ कि शरीरको अपाङ्ग हेर्नु, हात खुट्टा नभएको यस्तो के नभएर दुनियाँ हल्लाएका छन् मान्छे, सगरमाथा टेकेका छन्, गाडी चलाएका छन्, प्लेन चलाएका छन्, ऊ त्यहाँ कराटे खेलेका छन् होइन। अनि मानसिक अपाङ्गलाई चाहिँ हामी किन हेर्दैनौँ, त्यो किन बुझ्दैनौँ?
ओके
सुन्नु त, मानसिक अपाङ्ग छ नि त्यसलाई हामी बुझ्दैनौँ। मानसिक अपाङ्गलाई पनि हामीले मानसिक त्यसलाई चाहिँ मान्छे
ओके
यत्रो काम, यस्तो लाठे मान्छे छ, काम गरेर खान सक्दैनन्।
बस मानिस विचार त्यो मानसिक रूपमा विक्षिप्त पीडित मान्छेलाई हामीले माया गर्नुपर्छ,
ओके, विश्वानन्दको ओके, विश्वानन्दको कुरामा केही दम छ र उहाँहरूलाई नबुझ्नेहरूले यो यस्तै हो भनेर पनि भन्नुहुन्छ, हल्का विषयको रूपमा पनि लिनुहुन्छ।
त्यसलाई पनि गर्नुपर्छ साथसाथै भन्नु खोजेको।
उहाँको रग रगमा कलाकारिता छ। आज उहाँसँग कुराकानी गर्दाखेरि मलाई एउटा कुनै एउटा यस्तो आध्यात्मिक मान्छेसँग भेटेको जस्तो लागिरहेछ कि होइन।
आध्यात्म त सबैलाई चाहिन्छ।
धेरै कुराहरू उहाँबाट मैले सिक्न पाएँ र उहाँको करियरमा साथ सहयोग सपोर्ट गर्नलाई यदि तपाईँहरूसँग मन छ भनेदेखि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ।
हजुर, मलाई विश्व आनन्दको फेसबुकमा सम्पर्क पनि गर्न सक्नुहुन्छ होइन। मेरो अब स्पेलिङमा BISW विश्व आनन्द पोखरेल।
तर सधैँको लागि होइन, यो तपाईँको सुरुवाती चरणको लागि मात्रै हो।
हजुर,
तपाईँ आफैले गर्नुपर्छ, तपाईँ आफै दौडिनुपर्छ
आफैले एकदम एकदम तपाईँको कुरामा एकदम होइन मलाई एकदम आनन्द पनि लाग्छ होइन, अनि एकदम मलाई पनि तपाईँ राम्रो मान्छे लाग्दैछ।
है। ओके, विश्वानन्दको यो परिस्थिति चाँडै बदलियोस्। अहिले यहाँ बुकहरू हामी देख्दै केही पुस्तक पनि देख्दै।
यो मिलाउँदै थिएँ, अब फेरि के सन्देश जान्छ नि, फेरि त्यो हेर कुकुरको के पुच्छर जति ढुङ्गामा राख्यो नि हुँदैन, 12 वर्ष राम्रो पढायो भने
ओके, एकदमै चर्चित पुस्तक अमर नेउपानेको करोडौँ कस्तुरीहरू पनि मैले यहाँ देखेँ होइन। कतिसम्म क्रेजी हुनुहुँदो रहेछ भने केही शिरीषको फुल पनि देखेको छु।
स्वास्थ्य अब यो।
कसरी भयो सिनेमाको आविष्कार अनि विकास भन्ने पनि देखेको छु। एक किसिमले धेरै बुकहरू कलेक्सन रहेछ। Thank you so much video हेर्नुभएकोमा, क्यामेरामा दिवसलाई पनि thank you so much support गर्नुभएकोमा। अरू कुराहरू पनि हेर्न चाहनुहुन्छ भनेदेखि इन्टरटेन नेपाल लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट्स गर्नुहोस्। अरू धेरै भिडियो हेर्नको लागि बेल आइकन पनि अन गरेर राख्नुहोस्। Thank you so much.